हेलो एभ्रिवान, नमस्ते। फेरि पनि नेप्सेको एनालाइसिस लिएर उपस्थित भएको छु। आज हाम्रो नेप्से इन्डेक्सको कुराकानी गर्नुपर्दाखेरि नेप्से चाहिँ 2744.45 अङ्कमा आज बन्द भएको छ भने हिजोको मुकाबलामा आज हाम्रो 25.81 अङ्कले मार्केट घटेको छ। आज टोटल टर्नओभरको कुराकानी गर्नुपर्दाखेरि 5 अर्ब झन्डै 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 5 अर्बको कारोबार आएको छ। 4 अर्ब 98 करोड 63 लाख 3,313.38 रुपियाँ बराबरको कारोबार भयो आज। भने आज टोटल ट्रेडेड सेयर्सको कुरा गर्नुपर्दाखेरि 1 करोड 21 लाख 34,360 किताहरू चाहिँ आज कारोबार भए। भने आज हाम्रो एडभान्समा हेर्दाखेरि 30वटा कम्पनीले कमाएका छन् भने डिक्लाइन हेर्दाखेरि चाहिँ 235वटा कम्पनीले चाहिँ आज गुमाएको हामीले देख्न सक्यौँ। भने आज चारवटा कम्पनी चाहिँ अनचेन्ज रहे, अर्थात् चारवटा कम्पनी चाहिँ न हिजोको जति प्राइस थियो त्यति नै प्राइसमा चाहिँ स्टेबल रहेका छन्। भने आजको टप गेनर्सतिर हेर्दाखेरि कोरबियल हाम्रो फर्स्टमा आएको छ भने त्यो लगत्तै एनएसवाई, आइसिएफसिडी 83, एनआइसिजिएफ 2, एलएलबिएसहरू चाहिँ हाम्रा टप गेनर्समा परेका छन्। भने चाहिँ टप लुजर्सको कुराकानी गर्नुपर्दाखेरि केबिएलडी 90, एसआइपिडी, पिसिआइएल, टिबिसिएल र झापा परेका छन्। भने आजको इन्ट्राडे ग्राफ हेर्दाखेरि मार्केट चाहिँ आज लोवर हाई लोवर लो गर्दै मार्केट झरेको हामीले देख्न सक्छौँ। सिधै कुनै पनि मुमेन्टमा चाहिँ हाम्रो कुनै पनि पोइन्टमा बायर्सहरू चाहिँ एक्टले कन्ट्रोल गर्न नसकेको देखियो। अर्थात् आज मार्केटमा चाहिँ प्राइस अनुसार, इन्डेक्स अनुसार चाहिँ प्राइस भनौँ या फिर इन्डेक्स भनौँ है त, नेप्सेको इन्डेक्सको कुरा गरिरहेको छौँ, सो इन्डेक्सको कुरा गरौँ। इन्डेक्समा चाहिँ आज कतै पनि बायर्सको कन्ट्रोल चाहिँ रहन सकेन। आज ओभरअल मार्केट नै सुरुवाती चरणदेखि नै सेलर्सकै कन्ट्रोलमा रहेको जस्तो चाहिँ हामीले यो इन्ट्राडेबाट देख्न सक्छौँ। भने आजको टप टर्नओभरको कुराकानी गर्नुपर्दाखेरि सर्वाधिक कारोबार रकमको हिसाबमा चाहिँ कतिवटा स्टक अगाडि आएका छन् भनेर हेर्दाखेरि चाहिँ आरएसएमएलमा चाहिँ आज सर्वाधिक कारोबार सहित कारोबार भएको रहेछ भने पिसिआइएल, कोरबिएल, एसओएचएल र एनएचपिसी परेका छन्। र टप भोल्युममा हेर्दाखेरि सेयर्सको सङ्ख्याको हिसाबमा हेर्दाखेरि चाहिँ किता सङ्ख्या हिसाबमा हेर्दाखेरि पिआरएसएफ सबैभन्दा अगाडि रहेको छ। त्यस लगत्तै एनएचपिसी, पिसिबिएलपी, केबिएल र एकेजिसिएल पनि हाम्रो टप भोल्युममा परेको छ। भने हाम्रो टप ट्रान्ज्याक्सन हेर्दाखेरि आज धेरैचोटि कारोबार हुनेको हामीले हेर्ने हो भने पिसिआइएलमा चाहिँ धेरैचोटि कारोबार भएको रहेछ। आज 19,443चोटि कारोबार भएको छ। अनि त्यो सँगै एसआइपिडी, एचआइएफआइएन, एसओएचएल र आरएलइएलमा पनि आज टप ट्रान्ज्याक्सनसहित कारोबार भएको हामीले देख्यौँ है त। सो सरी, टप ट्रान्ज्याक्सन भन्नाले चाहिँ धेरैचोटि कारोबार भएको कुरा है त्यसमै। सो आजको हाम्रो टोटल टर्नओभर हामीले अघि हेरिहाल्यौँ, 5 अर्ब झन्डै झन्डै 5 अर्बको लगभग भोल्युम आएको छ, सरी टर्नओभर आएको छ। जुन चाहिँ हिजोको कुराकानी गर्नुपर्दाखेरि हिजोको यदि हामी कम्पेयर गर्छौँ भने हिजो 5 अर्बभन्दा बेसी कारोबार भएको थियो भने आज 5 अर्बभन्दा कम कारोबार भएको छ है त। हिजो लगभग झन्डै 6 अर्बभन्दा माथि भएको कारोबार थियो भने आज 5 अर्ब पनि पुग्न झन्डै झन्डै पुग्यो भनौँ, तर पुगेन है त। 4 अर्ब 98 करोड भएको छ। सो 2 करोड अलिक बेसी भएको भए 5 अर्ब हुन्थ्यो। अनि टोटल ट्रेडेड सेयर्सको पनि हामीले कुरा गरिसक्यौँ। भने टोटल ट्रान्ज्याक्सनको कुरा गर्दाखेरि आज 1,04,005चोटि कारोबार हुँदाखेरि चाहिँ हाम्रो 351वटा स्क्रिप्टको चाहिँ आज कारोबार भएको छ है त। सो आजको नेप्से इन्डेक्स र हाम्रो टर्नओभरलाई हेर्ने हो भने मार्केट चाहिँ केही घटेको तर कारोबार रकम पनि केही घट्दै गएको जस्तो देखिरहेछ। Now let's see हाम्रो टेक्निकल एनालाइसिस चार्टमा के छ है त। Okay, so welcome to the technical chart. यो हाम्रो पुरानो चार्ट रहेको छ। यसमा हामीले यहाँबाट केही एउटा मुभ तलतिर आउँछ कि भनेर मैले यहाँनिरबाट एउटा सेलिङ इन्ट्री लिएको थिएँ, जुन चाहिँ हाम्रो नेपालमा मिल्दैन, त्यही पनि एउटा एनालाइसिस हिसाबले मात्रै राखेको। भने आज के भयो त भन्दाखेरि तपाईँको यसलाई हटाएर हामी सिधा प्राइस एक्सन मात्रै हेर्ने हो भने पनि तपाईँको जुन क्यान्डल मैले अस्तिदेखिको यो type of dragon fly doji, यो क्यान्डललाई मैले एकदम महत्त्वपूर्ण रूपले हेरिरहेको थिएँ भने यसको लो चाहिँ आज ब्रेक गरेको छ, जसले चाहिँ हामीलाई के इन्डिकेसन गर्यो भन्दाखेरि यदि हिजोसम्म तपाईँले यो चारवटा क्यान्डलमा बाई गर्नुभएको थियो भने चाहिँ आज चाहिँ सेल गर्नुपर्ने, स्टप लस गर्नुपर्ने बाध्यता रहेको जस्तो देखियो। सो यदि यहाँ बाई गर्नुभएको थियो भने स्टप लस गर्नु पर्यो, यदि स्टप लस हिट भएको छ भने है त। नेप्से अनुसार यहाँबाट सेलिङको लागि चाहिँ हामीलाई स्टप लसको लागि हामीलाई बिट गर्नु भनेर भनेको छ भने चाहिँ नेप्सेले कुनै पनि पोइन्टमा यहाँ आएर बाईको लागि चाहिँ हामीलाई डेली क्यान्डल हेर्दाखेरि चाहिँ दिएको थिएन है त। ओके, हाम्रो प्राइस एक्सनमा यो भइहाल्यो। अब let's see म्याकडीमा हेरौँ। हाम्रो ट्रेन्ड त हाम्रो जहिले पनि भनिहालेँ मैले, यसको यो हायर लो भत्किने बित्तिकै हाम्रो के भएको थियो, लोवर लो भयो, अनि लोवर लो पछि लोवर हाई बनाउनु गएको हो। सो केही फल आउँछ, लोवर लोलाई ब्रेक गर्ला भन्ने कुरा त पहिलेदेखि रहेको थियो। सो खासै सरप्राइजिङ चाहिँ म छुइनँ है त। भने आज यसको लो भत्काउनु भनेको अझै अलिकति नकारात्मकै रहेको छ। अब ट्रेन्ड वाइज चाहिँ ठिकै छ है त। ट्रेन्ड नेगेटिभ, मतलब नेगेटिभ भन्दा पनि ट्रेन्ड चाहिँ बियरिस ट्रेन्डमा हामी जाँदैछौँ। सो बियरिस ट्रेन्डमा तल जाउनु भनेको नराम्रो या फिर सरप्राइजिङ जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ। ट्रेन्ड अनुसार, आफ्नै ट्रेन्ड अनुसार प्राइस चलिरहेको छ, त्यही हो प्राइस भनौँ या फिर इन्डेक्स हामीले हेरिरहेको छौँ भने इन्डेक्स भनौँ है त्यसमा। सो अब हामी म्याकडीमा हेरौँ। म्याकडी हेर्ने हो भने तपाईँको फेरि पनि आज बियरिस मोमेन्टम नै स्ट्रङ बनेको छ है। भने म्याकडीले चाहिँ स्ट्रङ सेल नै इन्डिकेसन हो, तर अब तपाईँको सेलिङ गर्ने ठाउँ पनि अब स्टप लस बिट गर्न सकिन्छ भने स्टप लस बिट गर्दा भयो, होइन भने अब आफ्नो स्टक अनुसार एभरेज गर्ने कि के गर्ने त्यो चाहिँ तपाईँहरूको कुरा भयो त्यसमा। भने अब म्याकडी अनुसार चाहिँ बाइङ त कुरै भएन, सेलिङको लागि मोमेन्टम चाहिँ अलिकति स्ट्रङ भइरहेको छ सेलर्सको लागि है त। बियरिस मोमेन्टम आइछ है त अहिले मार्केटमा, भनेको केही टाइम चाहिँ मोमेन्टम मार्केटमा आउला जस्तो चाहिँ देखिएन है त मोमेन्टम वाइज हेर्दाखेरि। सुपर ट्रेन्ड एकचोटि हेरौँ। सुपर ट्रेन्डको हाम्रो 10/2ले बाई सेल दिइसकेको थिएन भने 10/2लाई एकचोटि हेरौँ। 10/2, ओके। भने 10/2ले हिजोसम्म सेल दिएको थिएन भने चाहिँ आज चाहिँ हाम्रो 10/2ले पनि सेल दिएको छ है त। यहाँ तपाईँको एरो देख्न सक्नुहुन्छ। यदि तपाईँहरूले 10/2लाई चाहिँ आधार मानेर बाई गर्नुभएको थियो भने तपाईँहरूको बाई उयो ग्रिन क्यान्डलमा हुन्थ्यो भने आज चाहिँ स्टप लस भएको छ। सो स्टप लस गर्नुपर्ने हुन्छ है त सुपर ट्रेन्ड वाइज। भने एकचोटि प्याराबोलिक एसआर हेरौँ। प्याराबोलिक एसआर हेर्दाखेरि तपाईँको स्टेप लाइन युज गरौँ एकचोटि, स्टेप लाइन, ओके। भने यसमा त सेल आइसकेको छ हिजोदेखि नै। Let's go with Bollinger band है त। बुलिङ्गर ब्यान्डलाई हामीले हिजोदेखिको अस्तिदेखिको हेर्ने हो भने जहिले पनि मिडल ब्यान्डनेरि जाने र फल हुने गर्थ्यो भने चाहिँ आज चाहिँ मार्केटले मिडल ब्यान्डतिर छुन पनि गएन र तलै आयो सिधै। अब बुलिङ्गर ब्यान्डको हिसाबले हेर्दाखेरि हाम्रो नेक्स्ट सपोर्ट बुलिङ्गरको सपोर्ट चाहिँ हाम्रो 2711को इलाकामा रहेको हामीले यहाँबाट देख्न सक्छौँ। भने हामीलाई बाइङको लागि त म बुलिङ्गर ब्यान्ड मात्रै हेरेर यसको लोमा बाई गर्नु चाहिँ म भन्दिनँ, किन भन्दाखेरि यदि ट्रेन्ड नेगेटिभ छ भने हामीले त्यो गर्नु अलिकति घातक हुनसक्छ होइन। किन भन्दाखेरि तपाईँको अप ट्रेन्डमा के गर्छ भन्दाखेरि म्याक्सिमम् टाइम अप ट्रेन्डमा यसको माथिको यो रेजिस्टेन्सलाई भत्काउँदै भत्काउँदै माथि माथि जाने हो होइन, त्यसकै वरिपरि खेल्दै खेल्दै माथि जाने हो भने तपाईँको डाउन ट्रेन्डतिर चाहिँ यसको यही लोतिर आइरहने काम गर्छ है। त्यसको तपाईँको डाउन ट्रेन्ड हेर्दाखेरि पनि थाहा हुन्छ, यहाँनिर हेर्दाखेरि यो स्मल डाउन ट्रेन्ड हेर्दाखेरि पनि थाहा हुन्छ हामीलाई कि यसको हामीले यदि यहाँ सपोर्ट मानेर बाई गर्थ्यौँ भने थोरै 2-3 दिन त बढ्यो होइन। अब हामीसँग किता आउन्जेलसम्म सधैँ यस्तो हुन्छ भन्ने छैन, तर हामीले अब मिडल ब्यान्डसम्म टार्गेट लिन सकिने हो स्ट्राटेजी अनुसार, तर यो अलिकति रिस्की हुन्छ। कहिलेकाहीँ थोरै बढ्यो अनि फुत्त तपाईँहरूको मार्केट बढ्दाखेरि पनि हाम्रो सेयर नबढ्न सक्ने पहिलो समस्या त रहिहाल्यो। दोस्रो समस्या भनेको हामीसँग जबसम्म किता आउँछ त्यो बेलासम्म मार्केट झरिसके पनि हुनसक्छ है त। अब यसमा हामीले इक्जाम्पल हेर्ने हो भने हामीले मानौँ यो क्यान्डलमा हामीले बाई गरेका थियौँ, उयो यो क्यान्डल हरियो देखेर हामीले बाई गऱ्यौँ मानौँ भने हाम्रो किता जब आउँछ अर्थात् सेयर जब आएको थियो त्यो बेला के हुन्छ त भन्दाखेरि यो टाइममा बाई गर्नुभयो भने वेडनेसडे रहेछ यो दिन, अब त्यसपछि थर्सडे भयो एन्ड then Sunday आउँछ, सन्डे तपाईँले बेच्न मिल्छ भनेको यो क्यान्डलमा तपाईँको सेल हुन्थ्यो। अब यो क्यान्डलले के गर्थ्यो त स्टप लसै हिट गर्थ्यो। सो ट्रेन्ड जबसम्म फेभरेबल छैन तबसम्म होइन सेफ ट्रेडरहरू जो ट्रेन्ड वाइज ट्रेडिङ गर्ने हुनुहुन्छ या फिर पोजिसनल गर्ने हुनुहुन्छ उहाँहरूको लागि चाहिँ अलिकति भर्सक मार्केटमा चाहिँ बाइङ इन्ट्री चाहिँ नगर्नु नै बेटर हुन्छ है त। ओके, बुलिङ्गरको कुरा मैले भनिहालेँ भने let's see हाम्रो इएमए पनि खासै उस्तै उस्तै हो, तर एकचोटि इएमए हेरौँ है त। इएमए 9 भन्दा हामी तलै छौँ। सो इएमएको 50 धेरै कुरै भएन। पिभट एकचोटि हेरौँ, धेरैचोटि भयो मैले धेरै टाइम भयो पिभट नहेरेको, एकचोटि पिभट पनि हेरौँ है त। सो पिभटको ट्रेडिसनल हेर्ने हो भने हाम्रो सपोर्ट रहेको छ 2662, त्यसपछिको सपोर्ट भनेको 2472 भन्छ। सो अहिले 2472 भन्दा नि 2662 चाहिँ हाम्रो ट्रेडिसनल वाइज भयो भने चाहिँ हाम्रो एकचोटि फिबोनासीवाला नै हेरौँ है त। पिभटवाला फिबोनासीबाट हेरौँ। पिभटको फिबोनासीको हेर्दाखेरि हाम्रो एकचोटि हिस्टोरी हेर्दाखेरि सपोर्ट 1 हाम्रो चाहिँ 2600 कति हो, 2684को इलाकामा छ भनेर भनेको छ यसले सपोर्ट होइन। भनी मैले के भनिरहेको छु, मैले कसरी हेरिरहेको छु भन्दाखेरि तपाईँको डाउन ट्रेन्ड यदि मार्केट हो भने अलवेज डाउन ट्रेन्डले प्रायः के गर्छ भन्दाखेरि पहिलाको सपोर्टलाई ब्रेक गर्दै जाने हो। पहिलाको सपोर्टलाई ब्रेक गर्ने अनि एउटा ठाउँबाट पुल ब्याक आउने, फेरि तल जाने, पहिलाको सपोर्टलाई ब्रेक गर्ने, फेरि माथि जाने, फेरि तलको सपोर्टलाई ब्रेक गर्ने। यो स्ट्रक्चर भएको हुनाले यो सपोर्टलाई मात्रै हेरेर चाहिँ म डाउन ट्रेन्डमा चाहिँ ट्रेड गर्नलाई हेर्दिनँ है त। यदि अप ट्रेन्ड छ भने अप ट्रेन्डमा के हुन्छ भन्दा तपाईँको रेजिस्टेन्स ब्रेक गर्दै जाने हो, माथि जान्छ तल आउँछ, माथि जान्छ तल आउँछ, माथि जान्छ। अब यसको हरेक रेजिस्टेन्स ब्रेक हुन्छ, तपाईँको यो ब्रेक भयो, यो ब्रेक भयो, यो ब्रेक भयो होइन, यसरी ब्रेक हुँदै जान्छ भने हाम्रो डाउन ट्रेन्ड यदि मार्केट छ भने चाहिँ सपोर्टलाई ब्रेक गर्दै जाने हो। सो मैले यो सपोर्टलाई चाहिँ मैले हेरेको छैन, त्योभन्दा तलतिरको चाहिँ हाम्रो अब यो पोइन्टहरूमा होइन, या फेरि योभन्दा तलतिर आउँछ भने यतातिर चाहिँ हाम्रो मार्केट यो ठाउँतिर चाहिँ हाम्रो आएर केही न केही पुल ब्याक दिन्छ होला जस्तो चाहिँ लाग्छ है त। सो मार्केटमा आज चाहिँ सेलिङ चाहिँ अब हाम्रो यसको लो ब्रेक, सरी यो क्यान्डलको लो ब्रेक भएको हुनाले चाहिँ सेलिङतिर चाहिँ हेर्नुपर्ने हो भने भोल्युम हाम्रो भोल्युम भन्दा नि कारोबार रकम हेरौँ। कारोबार रकम चाहिँ हामीले हेर्दाखेरि हिजो चाहिँ अलिकति बेसी आएको, आज अलिक कम आयो भन्ने कुरा होला, तर मार्केटमा झर्दाखेरि प्रायः भोल्युम कमै आउँछ। सो म त्यति भोल्युमलाई त्यति प्रायोरिटी, नेप्सेलाई मात्रै हेर्ने हो भने चाहिँ खासै भोल्युमलाई प्रायोरिटी दिन्न। किन भन्दाखेरि तपाईँको मार्केटलाई यसो हेर्नुहुन्छ भने तपाईँले बढ्दाखेरि इन्ट्रेस्ट हुन्छ मार्केटमा मान्छेहरूको, अनि भोल्युम आइरहेको हुन्छ भने झर्दाखेरि इन्ट्रेस्टै हुँदैन मान्छेहरूको, अनि भोल्युम नै हुँदैन। तपाईँको यहाँ हेर्दा पनि थाहा हुन्छ भोल्युम तपाईँको घटी नै रहेको हुन्छ। सो अब यो भोल्युम घट्यो भन्दैमा रिभर्सल आइहाल्छ भन्ने भने हामी रङ हुने धेरै टाइम छ कि। तपाईँको यहाँ ग्रिन क्यान्डल भयो, अब यहाँनिर तपाईँको यत्रो टाइमदेखि भोल्युम आएको थिएन, ग्रिनमा भोल्युम आयो भनेर छिर्नुभयो, फेरि तल आयो, फेरि यहाँ ग्रिन भयो एउटा, फेरि के भयो, फेरि तल आयो, अनि यहाँ धेरै टाइम लाग्यो। सो भोल्युम भन्दा पनि मेन चाहिँ स्ट्राटेजी हो होइन। स्ट्राटेजी सही छ भने स्ट्राटेजीले यदि सेल दियो, यदि तपाईँ क्यान्डल हेर्नुहुन्छ भने यो क्यान्डलको लोमा स्टप लस हो, स्टप लस भयो बेच्ने हो, भोल्युम कम आओस् बेसी आओस् जेसुकै आओस् है। मैले अहिले भोल्युम भनिरहेको छु, नेप्सेमा चाहिँ हाम्रो कारोबार रकमको हिसाबमा हुन्छ भने अरू स्टकहरूमा भोल्युम भन्ने कुरा हुन्छ। सो अहिले मैले भनेको के भन्दाखेरि तपाईँको स्ट्राटेजीमा चाहिँ यदि सेल दिएको छ भने चाहिँ भोल्युम कमायो भनेर चाहिँ कहिले पनि नबस्नु होला है त। भोल्युम कमायो भन्न थाल्नुभयो भने त्यो चाहिँ एउटा मिस्टेक या फिर ब्लन्डर हुनसक्छ है। किन भन्दा हामीले भोल्युम पनि एउटा इन्डिकेटर हो। अलिकति तपाईँले यसरी बन्द गर्नुहुन्छ भने इन्डिकेटर हो यो कि तपाईँको यो पोइन्टमा यति कारोबार भयो है। यसले प्राइस देखाएको होइन, प्राइसको बिहेभियर देखाएको होइन, इन्डेक्सको बिहेभियर देखाएको होइन है। अब तपाईँको भोल्युम नआउनुको विविध कारण हुनसक्छ। बढ्दाखेरि मान्छेले यहाँनिर buy sell buy sell buy sell हुँदाखेरि धेरै भोल्युम आउने हुनसक्छ होइन, त्यो कारणले। तर झर्दाखेरि मान्छेले के गर्छ भन्दाखेरि प्रायःले कि त किन्दै किन्दैन डरले, कि त तपाईँको बेच्दाखेरि पनि स्टप लस, नेपाली मान्छेहरू प्रायः स्टप लस गर्दैनन् है। अब हाम्रै पनि मेरै पनि पास्टको गल्ती हेर्ने हो भने स्टप लस नगर्ने हुन्छ। स्टप लस नगरेकोले पनि भोल्युम नआएको हुनसक्छ होइन, या फेरि स्मार्ट मनीले होल्ड गरेर माथि बेच्यो, माथि बेचिसकेपछि उसलाई यहाँनिर बिचमा मार्केट खसाल्नलाई थोरै थोरै किताले पनि तल तल झार्दै किन्नलाई पनि हुनसक्छ होइन। सो मेनी कुरा हुनसक्छ, त्यतातिर म गइनँ, तर मलाई भोल्युमतिर खासै प्राइस र भोल्युम एकदम खतरा हो। तर नेप्सेमा चाहिँ हाम्रो जब जब घट्छ, घट्दाखेरि भोल्युम कमै हुन्छ क्या जहाँ पनि। सो भोल्युम भन्दा नि हामी आफ्नो स्ट्राटेजीमा फोकस गरौँ भन्न चाहेँ है त। सो आजको एनालाइसिस, हाम्रो नेप्सेको एनालाइसिस यति नै रह्यो। हजुरहरूलाई मेरो एनालाइसिस कस्तो लाग्यो कमेन्ट बक्समा भन्न सक्नुहुन्छ। सो आजको भिडियोबाट म बिदा हुन चाहन्छु। सबैजनालाई धन्यवाद है त।